के तपाईले सुन्नुभएको थियो घामको तापक्रमले छेपारोको लिङ्ग परिवर्तन हुने गर्छ अथवा यस्तो जीव जसको रगत निलो हुन्छ जुन संसारकै महँगो रगत हो, अझ यस्तो जीव जसले सम्भोगपछि आफै बन्ध्याकरण गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यस्ता जीव जनावरको बारेमा चर्चा गर्नेछौँ जसको बारेमा सायद तपाईले अहिलेसम्म सुन्नु भएको थिएन। घाममा लिङ्ग बदल्ने विचित्रको छेपारो। जाडोमा घाम ताप्दा जिउ तङ्ग्रिन्छ, भिटामिन डी पनि पाइन्छ। तर हिन्दू धर्मशास्त्रमा सत्ययुगमा घाम ताप्दाखेरि सूर्य भगवानबाट महिला गर्भवती भएको भन्ने कथाहरू समेत सुन्न पाइन्छ, जुन पत्याउन सकिने कुरै भएन। तर पुराणको त्यो कथाभन्दा अझै रोचक तथा अपत्यारिलो घटना अहिलेको कलियुगमै फेला परेको छ। सूर्यको प्रकाशले लिङ्ग नै परिवर्तन हुने प्राणी फेला परेको छ। वैज्ञानिकहरूले यस्तो छेपारो फेला पारेका छन् जुन सूर्यको प्रकाशमा लिङ्ग परिवर्तन गर्दछ। अस्ट्रेलियन सेन्ट्रल बर्डेड जातको उक्त छेपारो भाले वा पोथी हुने कुरा घाममा निर्भर हुने तथ्य वैज्ञानिकहरूले पत्ता लगाएका छन्। फूलबाट बच्चा कोरल्नु अघि घामको मात्रा हेरिकन त्यो बच्चा भाले वा पोथी बन्ने कुरा निधो हुने रहेछ। छेपारोको वासस्थानको रूपमा रहेको मरुभूमि जति धेरै तातो भयो वा घाम तीव्र भयो उति नै फूलबाट पोथी छेपारो जन्मिने र कम भएमा भाले छेपारो जन्मिने तथ्य वैज्ञानिकहरूले पत्ता लगाएका छन्। नेचर जर्नलमा छापिएको समाचार अनुसार सरीसृपहरूमा पहिलो पटक सूर्यको प्रकाशले लिङ्ग निर्धारण गर्ने गरेको तथ्य फेला परेको हो। छेपारोका बच्चाको लिङ्ग घामको मात्राको आधारमा निर्धारण हुने यो घटनाले पृथ्वीमा बढ्दै गएको जलवायु परिवर्तनमा प्राणीहरू कसरी अनुकूलित होलान् भन्ने चासोमा अझै चिन्ता थपेको क्यानबेरा विश्वविद्यालयका शोधकर्ता क्लारी होलेलीले बताइन्। पहिलो पटक छेपारोमा यस्तो घटना देखिएको भए पनि जलवायु परिवर्तनका कारण अन्य प्राणीहरूमा पनि यस्तो परिवर्तन आइसकेको हुन सक्ने शोधकर्ताहरूको अनुमान छ। अझ रोचक कुरा त के भने यसरी घामका कारण पोथी भएर जन्मिएका छेपारोहरूमा सेक्स क्रोमोजोम हुँदैन र ती बच्चाहरूको लिङ्ग क्रोमोजोमको मिलनभन्दा पनि पूर्ण रूपमा अन्डा कोरल्दाको तापक्रममै निर्भर हुने गरेको छ। यसरी जन्मिएका पोथी छेपारोहरूले सामान्य मैथुनिक पद्धतिबाट जन्मिएका छेपारोले भन्दा दोब्बर बढी अन्डा पार्ने गरेको समेत पाइएको छ। त्यसैले विश्वमा जलवायु परिवर्तनका कारण तापमान वृद्धि हुँदै जाँदा यो प्रजातिको छेपारोको पोथीको संख्या पनि निकै बढ्ने देखिएको छ। व्हेल र डल्फिनको मस्तिष्क। हाम्रो शरीरको प्रत्येक क्रियाकलापलाई मस्तिष्कले नियन्त्रण गर्ने गर्छ, तर हामी जस्तै अन्य स्तनधारी प्राणीको मस्तिष्कलाई सही रूपमा काम गर्नका लागि बेला बेलामा आराम चाहिने गर्छ। त्यही आराम लिने क्रममा नै हामीलाई निन्द्रा लाग्ने गर्छ वा हामी निदाउने गर्छौं। अब प्रश्न उठ्छ, व्हेल र डल्फिनको मस्तिष्कले कतिखेर आराम गर्छ त? किनभने उनीहरूले चाहेको बेलामा सास फेर्ने र रोक्ने गरिरहेको हुन्छ र त्यस्तो अवस्थामा मस्तिष्क जागृत अवस्थामा रहनु जरुरी हुन्छ। व्हेल वा डल्फिनमा सास फेर्ने प्रक्रिया स्वचालित रूपमा हुँदैन भने उनीहरूले श्वास फेर्ने प्रक्रियालाई नियन्त्रण गर्न पनि जागिरहनु पर्ने भयो। त्यसो हो भने उनीहरू सुत्न मिलेन, तर नसुत्ने हो भने उनीहरूको मस्तिष्कले आराम पनि पाउँदैन। त्यसो भए के उनीहरू सुत्दैनन् त? यो कुरा पत्ता लगाउन वैज्ञानिकहरूले डल्फिनको मस्तिष्कमा मस्तिष्कको विद्युतीय तरङ्गको गतिविधि थाहा पाउने यन्त्रको प्रयोग गरेका थिए। यसको मद्दतले उनीहरूले डल्फिनको मस्तिष्कमा भइरहेको क्रियाकलापलाई अध्ययन गरे। अध्ययनपछि उनीहरूले डल्फिन तथा व्हेल पनि हामी जस्तै सुत्ने गरेको, तर उनीहरूको सुताइको प्रक्रिया हाम्रोभन्दा अलि भिन्न हुने पत्ता लगाए। उनीहरूले डल्फिन सुत्दा तिनीहरूको मस्तिष्कको पुरै भाग नसुतेर आधा आधा भाग मात्र सुत्ने गरेको र त्यस क्रममा उनीहरूको मस्तिष्कको आधा भाग भने पुरै निष्क्रिय हुने कुरा पत्ता लाग्यो। यसरी सुत्दा पनि एक पटकमा तिनीहरूको मस्तिष्कको एक भाग मात्र सुत्ने हुनाले तिनीहरू कहिले पनि पूर्ण रूपमा निदाउँदैनन्। यसरी उनीहरूको मस्तिष्कले आफूलाई चाहिने आराम पनि पालै पालो गर्ने गर्छन्। निलो रगत भएको जीव। मानिस लगायत पृथ्वीमा रहेका धेरै जीवजन्तुहरूको रगत रातो हुन्छ। तथापि केही जीवहरू यसको अपवाद छन् जसको रगत रातो हुँदैन। संसारमा एउटा यस्तो जीव पनि छ जसको रगत निलो रङको हुने गर्छ। यसको रगत निकै बहुमूल्य हुन्छ। उक्त रगत लाखौं रुपियाँमा बिक्री हुने गरेको छ।
हर्सु क्र्याब अर्थात् घोडतापे गङ्गटो भनिने उक्त जीव पृथ्वीमा रहेका पुराना जीवहरूमध्येको एक हो। वैज्ञानिकहरूका अनुसार यो जीव पृथ्वीमा डाइनोसर भन्दा पनि अघिको समयदेखि अस्तित्वमा थियो। अर्थात् यो जीव आजभन्दा 45 करोड वर्ष अघिदेखि पृथ्वीमा रहँदै आएको छ। अर्को महत्त्वपूर्ण कुरा के भने यो जीवले अहिलेसम्म लाखौं मानिसहरूको जीवन बचाइसकेको छ। सन् 1970 देखि यो जीवको रगतको प्रयोग चिकित्सा उपकरण तथा औषधिहरूमा जीवाणु संक्रमण भए नभएको पत्ता लगाउनका लागि गरिँदै आएको छ। कुनै पनि मेडिकल उपकरणमा खतरनाक जीवाणुको उपस्थिति रोगका लागि प्राणघातक पनि साबित हुन सक्दछ। जैविक विष निस्तेज पार्नका लागि यो जीवको रगत निकै प्रभावकारी देखिएको छ। यो गङ्गटोको रगतको प्रयोग मानिसको शरीरभित्र प्रयोग गरिने उपकरणहरूमा रहेका प्रदूषणको जाँचमा प्रयोग हुन्छ। खास गरी कृत्रिम गर्भाधान तथा खोपमा प्रयोग हुने उपकरणलाई यसको रगतले शुद्धिकरण गरिन्छ। यो जीवको रगतमा तामा अर्थात् कपर तत्त्व हुने हुनाले निलो रङको हुन्छ, जबकि मानिसको रगतमा फलाम हुने हुनाले रातो रङ हुन्छ। साथै उक्त गङ्गटाको रगतमा एउटा विशेष रसायन हुन्छ जुन जीवाणुको वरिपरि जम्मा भएर जीवाणुलाई कैद गर्दछ। यसको रगतले निकै कम मात्रामा जीवाणु पनि पहिचान गर्न सक्दछ। पिसाबको माध्यमबाट कुरा गर्ने माछा। मानिसमा जस्तै जनावरहरूमा पनि एक अर्कासँग कुराकानी गर्ने तथा अरूलाई आफ्नो कुरा बुझाउनका लागि शब्द हुँदैनन्। कतिपय जनावरहरू आवाज निकालेर साथी जनावरलाई संकेत गर्दछन्, तर यस्ता जनावर पनि हुन्छन् जसले आवाज नै निकाल्न सक्दैनन्। तर यस्ता जनावरले पनि विभिन्न तरिकाले एक अर्कासम्म आफ्नो कुरा पुर्याउँछन् र संकेत गर्दछन्। वैज्ञानिकहरूले एउटा यस्तो माछाको प्रजाति पत्ता लगाएका छन् जसले पिसाबद्वारा एक आपसमा संवाद गर्दछ। यो एक सिचलिड माछाको प्रजाति हो जसले पिसाबमा रहेको रसायनको माध्यमबाट आफ्नो प्रतिद्वन्द्वीहरूलाई संकेत दिने गर्छ। जब कुनै प्रतिद्वन्द्वीले आक्रामक रवैया देखाउन थाल्दछ तब यो माछाले पिसाब गरेर आफ्नो प्रतिद्वन्द्वीलाई सावधान गराउँदछ। उसको पिसाबमा रहेको रसायनले प्रतिद्वन्द्वी माछालाई संकेत दिने काम गर्दछ। सम्भोगपछि बन्ध्याकरण गर्ने जीव। मानिसहरू सम्भोगपछि प्राय सुत्न चाहन्छन्, तर माकुराले भने सम्भोगपछि अनौठो तथा आत्मघाती काम गर्दछ। भाले माकुराले पोथीसँगको सम्भोगपछि आफ्नो गुप्ताङ्ग आफैले टोक्ने गरेको तथ्य वैज्ञानिकहरूले निकै अघि नै पत्ता लगाएका थिए। सम्भोगपछि भाले माकुराले आफ्नै बन्ध्याकरण गर्ने यो आश्चर्यजनक व्यवहार किन देखाउँछ भन्ने कुरा भने रहस्यको गर्भमै थियो। तर अन्तत वैज्ञानिकहरूले माकुराले किन आफ्नै बन्ध्याकरण गर्छ भन्ने तथ्यको कारण पत्ता लगाएका छन्। भाले माकुराले आफ्नो गुप्ताङ्गलाई टोक्दै काटेर फ्याँक्नुको कारण भने रोचक छ। आफ्नो जिउको तुलनामा भाले माकुराको लिङ्गको आकार असामान्य रूपमा ठूलो हुने भएकोले यसले भालेलाई असजिलो पार्दो रहेछ। पोथीलाई गर्भवती बनाइसकेपछि अब बाउ बन्ने बेला आएकोमा भाले माकुराले कर्तव्य बोध गर्दै आफ्नो यौनिकतालाई नै बलि दिँदो रहेछ। ठूलो आकारको गुप्ताङ्ग बोकिरहेमा पोथीलाई हेरचाह गर्न गाह्रो हुने भएकोले छरितो बनेर आफ्नी नवगर्भिणी पोथीलाई शत्रुबाट बचाउनका लागि भाले माकुराले आफ्नो लिङ्ग काटेर फाल्ने गरेको वैज्ञानिकहरूको निष्कर्ष छ। कारण यति मात्र होइन, भालेले आफ्नो लिङ्गलाई पोथीको यौनाङ्गभित्रै छिराएको अवस्थामा दाँतले टोकेर काट्दो रहेछ। यसो गर्दा भालेको लिङ्गको टुक्रा पोथीको यौनाङ्गभित्रै रहन्छ। यसको विशेष महत्त्व यो छ कि भालेको लिङ्गको टुक्रा पोथीको गुप्ताङ्गभित्र रहेपछि पोथीको यौनाङ्गको बाटो बन्द हुने भएकाले अरू भालेले गर्भिणी पोथीलाई पुनः गर्भिणी बनाउने सम्भावना रहँदैन। पोथी माकुराको शरीरमा एकै पटकमा धेरै संख्यामा अन्डा उत्पादन हुने भएकोले एउटा पोथीले उत्पादन गरेका अन्डाहरूलाई धेरै भालेले फर्टिलाइजेसन गराउने सम्भावना हुन्छ। त्यसैले आफूले सुरुमा गर्भिणी गराएको पोथी माकुराका सन्तानको पितृत्वमाथि आफ्नो अधिकार दाबी गर्नका लागि भालेले पोथीको यौनाङ्गभित्रै आफ्नो लिङ्ग काटेर छोड्ने गरेको वैज्ञानिकहरूले अनुमान गरेका छन्। माकुराको यो अनौठो व्यवहार सम्बन्धी report behavioural ecology and sociobiology जर्नलमा छापिएको थियो। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।